नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। सडकमा बाढी पस्यो बालेनले गर्दा, सुकुम्बासी बस्ती बगायो बालेनले गर्दा, बेरोजगार बने बालेनले गर्दा, होइन के खान्छन् यस्तो बोल्ने कला फुर्छ यिनीहरूमा, अचम्म लाग्छ। वर्षामा पानी पर्नु र बाढी पहिरो जानु सामान्य कुरा हो। यो नेपालमा मात्रै नभएर विश्वको जुनसुकै भूभागमा पनि हुन्छ नै। बाढीले क्षति कम होस् भनेर विकसित मुलुकमा धेरै लगानी गरेर सावधानी अपनाउँदा पनि विनाश भएकै छन्। तर नेपालमा जलमग्न सडकलाई बालेनको सहर भन्दै ताली पिट्दैछन् एक थरी झोलेहरू। खोला किनारका अव्यवस्थित र अनाधिकृत बस्ती हटाउन खोज्दा निशस्त्र नगर प्रहरीलाई भाला र खुकुरीले लखेटेका थिए। आज तिनै बाढी पस्यो भनेर रोइलो गर्दैछन्। पहिला खोला नालालाई आफ्नो बाटोमा बग्न देऊ। एमाले अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री हुने तयारीमा छन्। यी तिनै ओली हुन् जसले 2078 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा बाढी पहिरो नियन्त्रणमा सरकारको ध्यानाकर्षण संसदमा गराउँदा भनेका थिए, मैले ल्याएको हो र खोलो भनेर। हो, खोला ओलीले ल्याएका थिएनन् र होइन, तर सरकार प्रमुख जस्तो जिम्मेवार व्यक्तिले दिएको ओठे जवाफले सरकार प्राकृतिक विपत्तिप्रति रत्तीभर गम्भीर छैन भन्ने छनक हरेक शासकमा देखिन्छ। निश्चय पनि प्राकृतिक विपत्ति कसैले टार्न सक्दैन, तर विपत्तिको सामना गर्न सक्ने क्षमता राज्यले बनाउन सक्छ। पहिले कायम गरिएको नदी किनार देखिएको 20 मिटर मापदण्ड वैज्ञानिक थियो भन्ने कुरा नालायकहरूले अझै बुझ्न सकेनन्। आफ्ना कार्यकर्तालाई नदी किनारमा बस्ती बसाल्न दिएको परिणाम अधिकांश नदी किनारका बस्ती डुबानमा परेका छन्। जति रुए पनि, कराएर मूर्छा परे पनि खोला नै मिचेर घर बनाउन नछोड्दासम्म वर्षामा बाढी र डुबानले सताउन छोड्दैन। वर्षात प्राकृतिक नियम हो भने बाढी पहिरो मानव निर्मित सिर्जित हो। जति पनि खोलामा बाढी आयो सबै माफियाको कमाउ धन्दाले आयो। जति पनि बस्तीमा पानी पस्यो सबै तस्करको दोहनले पस्यो। जति पनि भौतिक क्षति भयो सबै सरकारी असक्षमताले भयो। खोला खोला हो, खोलालाई मिचेर घर बनाइन्छ, खोलालाई कुल्चेर ढल खनाइन्छ, खोलालाई अव्यवस्थित बनाइन्छ। त्यसैले खोला बाटो बिराएर हिँड्छ, त्यसैले खोला जोखिम बन्छ। खोला सरसफाई र तटबन्धका लागि अरबौं बजेट छुट्याइन्छ। खोला नामको पैसा अर्कैले कुम्ल्याउँछ अनि खोला पीडक हुन्छ, खोला मिच्ने पीडित हुन्छ। बाढी पहिरोजन्य विनाशको बढोत्तरी जनप्रतिनिधिको विकास गरेको देखाई भोट ताक्ने मोहले गर्दा पनि गराएको छ। आफै डोजर किन्ने अनि गाउँपालिका र नगरपालिकामा बाटो निर्माण गरी पहाडलाई जताभावी कोपार्दाको परिणाम पनि हो यो। कतिपय ठाउँमा पहिरो जानुको कारण यी र यस्तै घटनाले गर्दा छ। बाढी पहिरोले देशभरका 18वटा राजमार्ग अवरुद्ध छ। खोला नाला भरिभराउ, तटीय क्षेत्र वरपरका बस्ती जोखिममा, डेङ्गु लगायतका सरुवा रोगको त्रास, कतै बहुमत पुर्याउन जोडबल, कतै ठगीका काण्ड लुकाउन ध्येय। जनताप्रति उत्तरदायी भई जवाबदेही हुने को? देशभर भारी वर्षा भई जनजीवन कष्टकर भइरहेको बेला विपद व्यवस्थापन टिमसँग सम्पर्कमा रहनुपर्ने सत्तारूढ दलहरू सरकार जोगाउने जोड घटाउमा छन्। राहत तथा उद्धारमा खटिनुपर्ने पार्टीहरू तिगडममा व्यस्त छन्। उदेक लाग्दो। जापान सरकारले जल उत्पन्न प्रकोप नियन्त्रण विभाग गठन गर्न सरकारलाई आर्थिक र प्राविधिक सहयोग दिएको थियो। उक्त विभागले अपेक्षित रूपमा काम गर्न नसके पनि कम्तीमा कुन भूभागमा कस्तो खालको पहिरो जाने सम्भावना छ, रोकथाम गर्न सकिने उपायको खोजी गर्ने, बजेटले भ्याएसम्म काम पनि गर्ने कार्य गर्दै आएको थियो। त्यसमा सिङ्गो विभाग होमिएको थियो, तर सरकारले उक्त विभागलाई खारेज गरेर सिँचाइ विभागको एउटा फाँटमा रूपान्तरण गरिदियो। विपत्ति आउँछ भन्ने थाहा छ, तर हामी विपत्तिलाई जानी जानी निम्त्याइरहेका छौँ। तराईमा नदी कटान र डुबानको समस्या छ। जनताको तटबन्ध कार्यक्रम लागू गरियो, तर त्यो कार्यक्रम भ्रष्टाचारको अखडा बन्न पुग्यो। कम गुणस्तरको उचित मापदण्ड बिनाका तटबन्ध बनाएर खोलामा ढुङ्गा र तारजाली बगाइयो। यी र यस्ता धेरै उदाहरण छ सरकारी अकर्मण्यताका। यिनले 17 वर्षमा सिङ्गापुर बनाएको देशले 2 दिनको वर्षात थेग्न सक्दैन। कतै सडक अवरुद्ध, कतै बिजुली अवरुद्ध, कतै बस्तीमा पानी, कतै सवारी साधन बगाउने, कतै ज्यान लिने। जसरी बैंकलाई फ्रड गर्दा मुद्दा चल्छ, त्यसै गरी झुट्टा आश्वासन विरुद्ध पनि मुद्दा चल्ने कानुनको आवश्यकता यति बेला देखिएको छ। दर्जनौं राजमार्ग अवरुद्ध छन्, प्रमुख सहरहरूमा बाढी पसेको छ, बस्ती डुबानमा छन्, दर्जनौं विकास आयोजनामा क्षति पुगेको छ। आजसम्म हामीले अभ्यास गरिरहेको विकासको मोडलमा ठूलो समस्या छ, किनकि यो प्रकोप मैत्री छैन अनि दलाल राजनीतिको अभिशप्त पुरा गर्न नागरिकको जीवनमाथि खेलवाड गर्ने किसिमको छ। बाढी र पहिरोले गरिब र निम्न मध्यम वर्गमै धन र जनको क्षति बढी हुने गरेको छ। प्रचण्ड, ओली, देउवा जस्ताका न धनको क्षति हुन्छ न त तिनका सन्तान दर सन्तान प्रभावित हुन्छन्। कहिलेकाहीँ त लाग्छ प्रकृतिको यो निसाफ पनि अन्यायपूर्ण छ, ईश्वर पनि सम्भ्रान्त र धनाढ्यहरूकै आफन्त रहेछन्। अनि यदि आम जनता पनि बचाउने हो भने अब विस्तृत अध्ययन बिना जताभावी बाटोघाटो बनाउने काम रोकिनुपर्छ। पहाडमा डोजर घुमाउनु पूर्व बायो इन्जिनियरिङ गर्ने, अध्ययन गर्ने र उपयुक्त भए मात्र सडक खन्न सके मात्र पनि क्षति रोकिन सक्छ। सांसद र स्थानीय तहका नेताहरूलाई त्यही सडक देखाएर भोट माग्ने प्रवृत्ति अन्त्य नभएसम्म पहाडी गाउँको पहिरो रोकिनेवाला छैन। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। उता साइकल चढेर बिदा भए नेदरल्यान्डका निवर्तमान प्रधानमन्त्री यता निवर्तमान हुँदा पनि पदमा टाँसिएर बसेका छन्। साइकल चढ्ने कुरा कल्पना पनि गरिँदैन, किनकि यहाँ क्रान्तिकारीलाई साइकल सुहाउँदैन। बेलायतको चुनावमा पार्टीको लज्जास्पद हार भोगे लगत्तै ऋषि सुनकले राजीनामा बुझाए। यता नेपालमा संसदीय सङ्ख्या बल गुमाएको उहिल्यै हो र पनि सरकार चलिरहेको छ। अल्पमतको सरकार पनि भ्रष्टाचार हो। भ्रष्टाचारको भोज पेट भरिरहेका महाशयहरू नैतिकता पुरै मरेर गएको हो। दण्डहीनताको पराकाष्ठ, नैतिकता र अनैतिकताको सटिक उदाहरण हो यो। बेलायती प्रधानमन्त्री बनेपछि केइर स्मार्ट मरले पहिलो भाषणमा भने पहिला देश अनि दल। नेपालमा प्रधानमन्त्री बनेपछि पहिलो परिवारवाद, दोस्रो नातावाद, तेस्रो चाकडीवाद, चौथो दल, पाँचौं देश। पुष्पवृष्टि गर्ने परम्परा जिउका तिउ छ। सयौं किलोका फुलका माला लगाउने परम्परा जिउका तिउ छ। नागरिक अभिनन्दन परम्परा जिउका तिउ छ। चाकडी र चाप्लुसी परम्परा जिउका तिउ छ। आफ्नालाई कानुन नलाग्ने परम्परा जिउका तिउ छ। मूर्तिको ठाउँमा सुन तस्करी गर्ने प्रचलन भित्र्यो। छोराछोरी विदेशमा, बाउ नेपालको संवैधानिक पदमा। छोराछोरी विदेशमा उद्योगी, बाउ नेपालमा आन्दोलनकारी। छोराछोरी सुविधाभोगी, बाउ नेपालमा क्रान्तिकारी। छोराछोरीसँग विदेशी पिआर, बाउ नेपालको उग्र राष्ट्रवादी। कठै यो देशको विडम्बना। नेताका छोराछोरी निजीमा र जनताको छोराछोरी सामुदायिक विद्यालयमा पढ्छन्। नेता विदेशमा उपचार गराउँछन्, जनता सिटामोलका लागि 5 दिन पैदल हिँड्छन्। नेताका श्रीमती दुर्गम समानुपातिक कोटाको सांसद बन्छन् र दुर्गमका महिला आङ खस्ता पनि उपचार नपाई मर्छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बेला बेलामा एक अर्कामाथि खनिरहेका हुन्छन्। संसदको दोस्रो ठुलो पार्टीका अध्यक्ष र एउटा स्थानीय तहको प्रमुख बीचको भनाभन रोचक र घोचक हुने गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएपछि बालेन एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। त्यसबेला आफूलाई भेट्न आएका बालेनलाई ओलीले तबला उपहार दिएका थिए। त्यसबेला बालेन एमालेमा प्रवेश गर्ने चर्चा समेत चल्यो, तर अहिले एमालेको सिङ्गो सङ्गठन नै बालेन विरुद्ध लागेको छ। यसैबीच एमाले अध्यक्ष ओलीमाथि मेयर बालेनले गिरिबन्धु प्रकरणको विषय कोट्याउँदै पुनः कटाक्ष गरेका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण खोला किनारका बस्तीहरू डुबानमा परेपछि मेयर बालेनले ओलीमाथि फेरि फायर खोलेका हुन्। हेरौँ यो रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि काठमाडौँ महानगरका मेयर बालेन शाहले गिरिबन्धु प्रकरणको विषय कोट्याउँदै पुनः कटाक्ष गरेका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण खोला किनारका बस्तीहरू डुबानमा परेपछि मेयर शाहले ओलीमाथि फेरि मुख खोलेका हुन्। यो सँगै ओली र बालेन बीचको विवाद पुनः सतहमा आउने देखिएको छ। लगातारको वर्षासँगै बागमती नदीमा आएको बाढीले शनिबार काठमाडौँका विभिन्न स्थानमा क्षति पुगेको छ। खास गरी बाढीले नदी किनारका सुकुम्बासी बस्तीहरू डुबानमा परेका छन्, जसबाट हजारौं मानिसहरू प्रभावित बने। मेयरमा निर्वाचित भए लगत्तै बालेन शाहले बागमतीको सभ्यतालाई कायम गर्न भन्दै सुकुम्बासी बस्ती हटाउन पहल गरेका थिए, तर केन्द्र सरकारले बालेनका योजना र कदमलाई अवरोध गर्यो। त्यसपछि ब्याक भएका मेयर बालेनले सुकुम्बासी बस्तीमा बाढीले वितण्डा मचाएपछि गिरिबन्धु सहितको प्रकरण जोडेर ओलीमाथि कटाक्ष गरेका हुन्।
मेयर बालेनले ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ भन्दै प्रश्न गरेका छन्। बालेन ओली विरुद्ध यतिमा मात्रै रोकिएका छैनन्। ओलीले गिरिबन्धु प्रकरणमा यस्ता 15,000 घर परिवार व्यवस्थापन गर्न सकिने रकम पचाउन लागेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा हाल 2 घर परिवार मात्रै खोला किनारमा बस्दै आएको मेयर बालेनको दावी छ। ओली र बालेन बीच पुरानै दुश्मनी। बालेन 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट मेयरमा विजयी भए। निर्वाचनमा होमिनु अघि नै बालेनले विभिन्न दल र नेताहरूमाथि खरो टिप्पणी गर्ने गर्थे। जसक्रममा बालेनले काठमाडौँ स्थित धरहरालाई सेतो टावरको संज्ञा दिए। त्यस्तै मेयरमा निर्वाचित भएपछि बालेनले बागमतीको सभ्यता मासिएको भन्दै सुकुम्बासी बस्ती हटाउन डोजर नै लगाउने प्रयास गरे, तर केन्द्र सरकारले अवरोध गरेको थियो। बालेनको उक्त कदममाथि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै आलोचना गर्ने गरेका छन्।
कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुन सक्छ?
बालेनले पछि सडक तथा भौतिक पूर्वाधारको क्षेत्रको विकास र स्तरोन्नति गर्ने योजनाहरू अघि बढाए, तर आफ्नै कार्यपालिका बैठकमै दलका सदस्यहरूले योजना कार्यान्वयनमा अवरोध गरे। न्यू रोडको पार्किङ खाली गराउँदा, धरहराको अन्डरग्राउन्डलाई पार्किङको प्रयोजनमा ल्याउँदा र न्यू रोडको फुटपाथ बढाउने विषयमा पनि बालेनले राजनीतिक दलहरूको अवरोध खेपे। अवरोध गर्ने पंक्तिमा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू पनि छन्।
न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा अध्यक्ष मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन,
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सह विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ काम ल।
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
त्यसअघि बालेन र सडक विभाग बीच पनि लफडा भएको थियो। त्यो बेला रघुवीर महासेठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। काम नै अवरोध भएपछि मेयर बालेनले सम्झौताको दशक बितिसक्दा पनि रिङ रोडको स्तर उन्नति नगरेको भन्दै सडक विभाग अघि एक ट्रक फोहोर थुपारिदिए। त्यसपछि ओली पनि बालेन विरुद्ध गाली गलौजमा उत्रिन थाले।
म छक्क पर्छु, कस्तो कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
आफू विरुद्ध जवाफ आउन थालेपछि अझ बिच्किएका बालेनले ओलीमाथि गिरिबन्धुको काण्डसम्म जोड्दै आइरहेका छन्। बालेनले तारन्तार ओलीमाथि गिरिबन्धु प्रकरणमा 10,000 करोडको काण्ड गरेको गम्भीर आरोप लगाउँदै आइरहेको छ। बालेनले गिरिबन्धु प्रकरणमा ओलीमाथि कुनै न कुनै दिन कार्यवाही हुने दावी गर्दै आइरहेका छन्। यही काण्डलाई विषयान्तर गर्न एमाले आफूलाई अवरोध गर्न थालेको बालेनको बुझाइ छ। यसअघि नेपाली कंग्रेसले नै गिरिबन्धु प्रकरणको विषयमा प्रश्न उठाइरहेको थियो। यही विषयमाथि प्रश्न गर्दा ओली बालेनको नामै लिएर कड्किने गरेका छन्।
स्ट्याटस त एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
एमाले अध्यक्ष ओली अहिले कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने तयारीमा छन्। कंग्रेस एमाले बीच सरकार गठनको विषयमा साझेदारी भएको खबर बाहिरिए लगत्तै मेयर बालेनले ओली र देउवाको तस्बिर राखेर यो समय गिरिबन्धु चियाको हो भन्दै व्यङ्ग्य पनि गरेका थिए। तर उता ओली भने बालेनको आरोप र टिप्पणीलाई खुद्राको विषय भन्दै बम्किने गरेका छन्।
आम निर्वाचनको 1.5 वर्षपछि सरकार परिवर्तनको तर्खर भइरहेको छ। अहिलेसम्म संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ। तर माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बारम्बार प्रयोग मात्रै गरेर सत्ता जोगाइरहेको भन्दै देउवा ओली मिल्ने अवस्थामा पुगेका छन्। दुई ठूला दलहरू नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने विषयमा मोटामोटी सहमति भइसकेको छ। यही सोमबार राति 12 बजे संविधान संशोधनसहित राजनीतिक भागबण्डा गरिसकेका कङ्ग्रेस एमाले प्रचण्ड कुर्सी खाली गरेर मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। उनीहरूले पार्टीको आन्तरिक बैठक बसालेर नयाँ समझदारीलाई पारित समेत गरिसकेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने संविधान संशोधन गर्ने विषयमा गरेको सहमतिप्रति आपत्ति जनाउँदै आइरहेका छन्। प्रचण्डले संविधान किन चलाउने, नयाँ गठबन्धनको औचित्य के भनेर प्रश्नसहित ओली र देउवालाई संसदबाटै जवाफ दिएर विश्वासको मतको सामना गर्ने रणनीतिमा छन्। राजीनामा दिन गएका सत्ता सहयात्री दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई यही प्रयोजनका लागि केही समय पर्खन समेत प्रचण्डले आग्रह गरे। नयाँ गठबन्धनप्रति रुष्ट रहेका प्रधानमन्त्री प्रचण्ड काम चलाउ अवस्थामा पुगिसके पनि सजिलै सत्ता हस्तान्तरणको पक्षमा देखिँदैनन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले बीच सहकार्यका लागि 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कंग्रेस एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन पुरापुर तयार अवस्थामा छ। तर प्रचण्डले राजीनामा दिई नसकेको अवस्थामा कंग्रेससँग एमालेको केही मात्रामा भने शंका कायमै देखिन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। यसले एमालेको शंका अवधिलाई भने छोट्याइदिएको छ। प्रचण्डले विश्वासको मत लिने तयारी गरेकाले एमालेलाई केही राहत मिले पनि त्रास भने घटाएको छैन। गत शनिबार पहिलो पटक ओली र देउवाबीच भेटवार्ता भएको खुल्यो, तर त्यसको 2 दिन नबित्दै देउवा ओलीले रातारात संविधान संशोधनको विषयसहित राजनीतिक भागबण्डा मिलाए र भोलिपल्ट नै प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्न थाले। तर ओलीमाथि संवैधानिक अप्ठ्यारो निम्त्याउन प्रचण्ड सजिलै कुर्सी छाड्न तयार देखिएनन्। त्यही प्रयोजनका लागि प्रचण्ड विश्वासको मत लिने तयारीमा छन्।
प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र?
प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन एमाले असार 19 गते नै फिर्ता लिइसकेको छ। यही समयबाट औपचारिक रूपमै अल्पमतमा परेको प्रचण्ड सरकार अहिले अल्पमतमा छ। शुक्रबार मात्रै अशोक राई नेतृत्वको जसपाले पनि समर्थन फिर्ता लियो। तर पनि सरकार नछोडेका प्रचण्ड कंग्रेस मनाउने झिनो आशामा छन्। तर यो आशा पनि साकार नहुने पक्का छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड ओलीलाई सरकारको नेतृत्व सुम्पनुभन्दा देउवालाई दिन तयार छन्। नेपाली कंग्रेसले ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेको सूचना पाए लगत्तै प्रचण्ड राष्ट्रपति निवास पुग्नुको अर्थ पनि यही हो। हाल प्रचण्ड संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री छन्। तर यो धारा अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नपाए यही धाराबाट अर्को प्रधानमन्त्री नियुक्ति गर्ने कि उपधारा 3 मा जाने भन्ने विषयमा कानुनी अन्यलता छ। जबकि उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने भनिएको छ। यदि यो अवस्था आफूले विश्वासको मत नपाउँदा देउवालाई प्रधानमन्त्री बनाउन सकिएला कि भन्ने दाउमा प्रचण्ड छन्। यसका अलावा कंग्रेसलाई मनाउने, यदि नसके संसदबाटै कंग्रेस एमालेलाई प्रष्ट जवाफ दिएर मात्रै बहिर्गमन हुने प्रचण्डको रणनीति छ। प्रचण्डको प्रयास विफल। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई घुँडा टेकाउने प्रयास नगरेका भने होइनन्। उनले संसदमा बहुमत जुटाउन भरपूर प्रयास गरिरहेका छन्। यही अनुसार नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने प्रचण्डप्रति सकारात्मक छन्। उनीहरूको समर्थन प्रचण्डलाई कायमै छ। तर यसमा अशोक राई नेतृत्वको जसपा भने बाहिरिसकेको छ। यो अवस्थामा प्रचण्डलाई बहुमत पुग्ने स्थिति छैन। प्रचण्डको सत्ता जोगिन नेपाली कंग्रेसकै समर्थन आवश्यक छ। देउवाकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन माओवादीले प्रयास पनि गरेको थियो, तर कंग्रेसले एमालेसँगको सहमतिबाट ब्याक नहुने स्थितिमा पुगेको जवाफ दियो। यो कारण पनि प्रचण्डको प्रयास विफल भइसकेको छ। विश्वासको मत लिन करिब 6 दिन मात्रै बाँकी हुँदा प्रचण्डको जोड चल्ने स्थिति देखिँदैन। प्रचण्डको सम्भावित मुभप्रति एमाले चनाखो। एमालेसँगको समझदारी परिपालना र प्रतिबद्धताप्रति कंग्रेसका सभापति शेरबहादुर देउवा दृढ छन्। समझदारी लगत्तैदेखि पार्टीको आन्तरिक बैठक मार्फत देउवाले ओलीलाई प्रधानमन्त्री बनाउने विषय पारित गरे। त्यसपछि ओलीसँग निरन्तर संवादमा रहेका देउवा प्रचण्डसँग छलफल गर्ने कुनै इच्छा देखाइरहेका छैनन्। बरु ओलीकै पक्षमा माहौल बनाउन कसिएका देउवा अन्य साना दलहरूलाई पनि नयाँ सरकारमा ल्याउन मरिहत्ते गरिरहेका छन्। देउवाले प्रतिपक्षमा रहँदाका दलहरूलाई बोलाएर छलफल गरिसकेका छन्। थप छलफल गर्ने पनि उनको तयारी छ। सहकार्यका विषयमा देउवाले गरेका प्रस्तावमा सबै साना दलहरूले सकारात्मक प्रतिक्रिया दिइरहेको बताइन्छ।
यता देउवाले शनिबार नै संसदीय दलको बैठक बोलाएर 17 गते एमालेसँग भएको सहमतिबारे जानकारी गराउँदैछन्। उता नेकपा एमाले अध्यक्ष ओली पनि सहमति नभाडियोस् भन्ने उद्देश्यले बुढानीलकण्ठ थाइरहेका छन्। तारान्तार सम्पर्कमै रहेका देउवा ओलीबीच बिहिबार मात्रै थप भागबण्डा मिलाउन भन्दै बुढानीलकण्ठमा छलफल भयो। त्यसअघि एमाले अध्यक्ष ओली कंग्रेस केन्द्रीय कार्यालय सानेपामै पुगेका थिए। देउवा ओलीबीच संविधान संशोधनसहित विभिन्न विषयमा 7 बुँदे सहमति भएको खुलेको छ। तर सहमति भएको उक्त पत्र अझैसम्म सार्वजनिक भएको छैन। उक्त पत्रमा केही बुँदा थपघट हुन सक्ने नेताहरूको भनाइ छ।
दर्शकवृन्द, नेपाली कंग्रेस पनि सरकारमा जाने हतारोमै देखिन्छ। यद्यपि कंग्रेस नेकपा एमालेसँग सिद्धान्त र नीतिगत विचार मिलेर सरकारमा सामेल भएको भने होइन। खास गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चरित्र र व्यवहारका कारण नयाँ गठबन्धन गर्नु परेको कंग्रेस एमालेकै नेताहरूले बताइरहेका छन्। मुख्यतः एमाले प्रचण्डको भारत भ्रमणपछि मुड परिवर्तन भएको र उल्टै आफ्नो साथ छोडेर कंग्रेससँग राष्ट्रिय सरकारको पहल थालेकाले नयाँ कदम चाल्न बाध्य भएको जिकिर गरिरहेको छ। त्यस्तै बजेट तथा अन्य सरकार सञ्चालनको विषयमा पनि प्रचण्ड एकलौटी हिँडेको एमालेको आरोप छ। नयाँ सरकारको विषयमा नेपाली कंग्रेसले पनि प्रचण्डकै कारणले देश दुर्घटनामा पर्ने स्थिति देखिएपछि यो अवस्था सिर्जना भएको प्रष्टीकरण दिइरहेको छ। नेपालको परिप्रेक्ष्यमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले प्रतिस्पर्धी दल हुन्, तर यी दुवै दल गठबन्धन गरेर सत्तामा जानुलाई एक कोणबाट सकारात्मक देखिए पनि अन्य धेरै पक्षबाट घातक हुने राजनीतिक विश्लेषणहरू भइरहेका छन्। विगतमा देखिएका राजनीतिक चरित्र र व्यवहारका कारण पनि केपी ओलीमाथि कंग्रेसको शङ्का कायमै छ। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने प्रयासमा छन्। लामो छलफल र गृहकार्यपछि सोमबार मध्यरातमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले ओलीबीच नयाँ सरकार बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारीमा जुटेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर कंग्रेस एमालेको समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। कतिपयले यसलाई पुरानै समीकरण ब्यौताउन प्रचण्डले प्रयास थालेको रूपमा समेत विश्लेषण गर्न थालेका छन्। यता ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका कंग्रेस एमाले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह गरिरहेका छन्।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
समीकरण बनेको छ। त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
कंग्रेस एमाले राजीनामा गराउन दबाब दिइरहे पनि प्रधानमन्त्री प्रचण्ड भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयासमा छन्। बिहिबार रासोपाका मन्त्रीहरू राजीनामा बुझाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। तर मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजीनामा नदिई फर्किए।
सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ, तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
राजीनामा पत्र बोकेर बालुवाटार छिरिसकेका गृहमन्त्री लामिछाने सहित चारैजना मन्त्रीहरू राजीनामा नबुझाई फिर्ता हुनुले फेरि अर्को संशय पैदा गरेको छ। एमाले सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले सरकारले राजीनामा नदिने भन्दै ब्रिफिङ गरेका थिए। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्रै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन साउन 18 सम्मको समय छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी 63 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएका कंग्रेससँग 88 र एमालेसँग 79 गरी 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 168 सांसदको समर्थन चाहिन्छ, तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा भने छैनन्। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने भन्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्क्याएको अनुभूति उनलाई भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना पनि छ। एकीकृत समाजवादी पनि प्रचण्डकै पक्षमा उभिएको छ।
प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रो समर्थन जारी छ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार छ।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउवाका लागि यो फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकोले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्ने बारे एकतर्फ शीतल निवास सङ्कटमा पर्ने देखिएको छ। साथै अब कसरी जाने भन्ने बारे कंग्रेस एमाले गठबन्धनमा पनि छटपट्टि बढ्ने देखिन्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ शिक्षा मन्त्री सुमना श्रेष्ठको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विदेशको स्थायी आवासीय अनुमति पीआर को राखेको उजुरी परेपछि छानबिन सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई लिएर राष्ट्रिय सतर्कता केन्द्रले छानबिन थालेको पहिलो चरणमा मन्त्री स्वयंलाई पत्रचार गरेर जानकारी लिने तयारी भइरहेको बताइएको छ। केन्द्रका अनुसार श्रेष्ठले बैंक खाता खोल्दा आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजपत्र पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारमा परेको उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय सतर्कता केन्द्रमा आइपुगेको बुझिएको छ। सतर्कता केन्द्र अहिले प्रधानमन्त्री कार्यालय मातहतमा रहेको व्यवस्था छ। उजुरीका विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयले नै निर्देशन दिएको बताइन्छ। सुमना मन्त्री बनेदेखि नै उनको पीआरको बारेमा निकै चर्चा भएको थियो। अहिले सुमनालाई फन्दामा पार्ने काम बैंक खाता खोल्दा बुझाएको डकुमेन्टलाई मानिएको छ। हेरौँ यो रिपोर्ट पनि।
रासोपाबाट मन्त्री बनेकी सुमना श्रेष्ठ आफ्नै पार्टीका अन्य मन्त्रीहरूभन्दा कार्य सम्पादनमा अब्बल देखिएकी छन्। मन्त्रालय सम्हालेको छोटो समयमै उनले केही सुधारका प्रयासहरू गरिन्। शिक्षकहरू राजनैतिक दलमा आबद्ध हुनु हुँदैन भनेर उनले दरिलो आवाज उठाइन्। हुन त यो कुरा ऐनमै थियो, तर उनी अघिका कुनै पनि मन्त्रीहरूले यो विषयलाई महत्व दिएनन्। अरू मन्त्रीहरूले कडा रूपमा उठाउन नसकेको कुरा उठाएर सुमनाले आफूलाई छोटो समयमै अरूभन्दा फरक साबित गरिन्। शिक्षा मन्त्रालयमा चरणबद्ध रूपमा सुधारका कामहरू गर्ने प्रयासमा लागिरहेकी सुमनाको पद राजनैतिक समीकरण बदलिएसँगै सङ्कटमा पुगेको छ। प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिँदैछन्। अल्पमतमा परिसकेका प्रधानमन्त्री कुनै चमत्कार नभए स्वत सत्ताबाट बाहिरिनेछन्। त्यसपछि सुमना पनि मन्त्री पदबाट बाहिरिनेछन्। मन्त्रीबाट बाहिरिने समय नजिक आइरहेकै बेला सुमना अर्को सङ्कटमा फसेकी छन्। उनीमाथि विदेशी स्थायी आवासीय अनुमति पीआर राखेको आरोप मात्रै होइन, उजुरी नै परेको छ। विदेशी पीआर हुँदाहुँदै मन्त्री बनेको आरोप लगाउँदै उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको हो। सुमनालाई फन्दा पार्ने काम बैंक खाता खोल्दा बुझाएको डकुमेन्टलाई मानिएको छ। उनले नेपालमा बैंक खाता खोल्दा युरोपियन युनियन अन्तर्गतको देश पोल्यान्डको नागरिक भनेर डकुमेन्ट बुझाएको आरोप उजुरीमा छ। यो उजुरी अख्तियारबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय सतर्कता केन्द्रमा पुगिसकेको।
सकेको छ। उजुरी परेसँगै राष्ट्रिय सतर्कता केन्द्रले छानबिन पनि सुरु गरिसकेको छ। छानबिनको पहिलो चरणमा मन्त्री सुमनालाई पत्राचार गरेर यो विषयमा लागेका आरोपहरूको जानकारी लिने तयारी केन्द्रले गरेको छ। छानबिनका लागि प्रधानमन्त्री कार्यालयले ग्रीन सिग्नल समेत दिइसकेको छ। सुमनाका पति पोल्यान्डका नागरिक पावल स्वाकिन्स्की हुन्। पावल पेसाले पत्रकार हुन्। सुमनाले शिक्षा मन्त्री बने पनि सार्वजनिक गरेको सम्पत्ति विवरणमा पतिको सम्पत्ति पनि देखाएकी थिइन्। सुमनाको सम्पत्ति विवरणमा पतिको विदेशको खातामा रहेको 3 करोड 22 लाख रुपैयाँ र 3 करोड 7 लाख रुपैयाँ रहेको उल्लेख गरेकी थिइन्। यो सम्पत्तिलाई उनले पतिको परिवारले बिहेपछि दिएको उपहार र आफूले काम गरे बापत पाएको पारिश्रमिकबाट जम्मा भएको विवरणमा उल्लेख गरेकी थिइन्। नेपालको बैंकमा रहेको खातामा सुमनाको 1 करोड 52 लाख रुपैयाँ रहेको छ। सुमनाको पीआरको चर्चा। सुमना मन्त्री बनेपछि उनको पीआरको बारेमा निकै चर्चा भएको थियो। सुमना मन्त्री नियुक्त हुने बित्तिकै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सार्वजनिक रूपमै प्रश्न उठाएका थिए। सुमनासँग दोहोरो नागरिकता रहेको आशंका खतिवड़ाले गरेका थिए।
शिक्षा मन्त्रीज्यूको कुरा पनि आयो, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग। उहाँले विदेशी पुरुषसँग बिहा गरेपछि नागरिकता नेपालको हो, नेपाली महिला हो, उहाँ हाम्रो दिदी हो, बहिनी हो, नेपाली नागरिकता छ, त्यो नागरिकता त्यागेको छ कि छैन बा उहाँको त्यो बारेमा पनि उहाँले संसदमा जवाफ दिनुपर्छ। उता जाँदा नेपाली नागरिकतासँगै जाने हो कि बा यता श्रीमान यहीँ आएर बसेर यहीँ नेपाली नै भएर बस्नु भएको छ कि, त्यो जवाफ पनि दिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
करिब एक महिना अगाडि सुमनाप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि निकै कठोर टिप्पणी गरेका थिए। विदेशी बिहे गरी पर्यटकको रूपमा नेपाल आउँदा सुमना मन्त्री बनेको ओलीको आक्षेप थियो।
मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले कहिले हुन्छ त्यस्तो।
ओलीको अभिव्यक्तिपछि रासपाले खरो प्रतिवाद गरेको थियो। काङ्ग्रेस महामन्त्री गगन थापाले पनि ओलीको बोलीको आलोचना गरेका थिए। ओलीको सुमनाप्रतिको अभिव्यक्तिलाई हेपाहा, स्त्रीद्वेषी र घृणाले भरिएको भन्दै काङ्ग्रेस महामन्त्री थापाले ओलीको भत्सर्ना गरेका थिए। विदेशी पीआर र संविधान। नेपालको संविधानको धारा 291 मा विदेशी पीआर भएको नेपालीको बारेमा उल्लेख गरिएको छ। धारा 291 को 1 अनुसार विदेशी पीआर भएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन। संविधानमा उल्लेख भएको यो व्यवस्थालाई पनि सुमनाको उजुरीसँगै अख्तियारले सरकारको ध्यानाकर्षण गराएको छ। धारा 291 को 1 मै उल्लेख भए अनुसार विदेशी पीआर त्यागेको नेपालको नागरिकले कम्तीमा 3 महिनाको अवधि व्यतीत गरेपछि भने माथिका सबै प्रक्रियामा सहभागी हुन पाउँछ।
दर्शकवृन्द, काममा निरन्तर लाग्ने, भुइँमै खट्ने धरानका मेयर हर्क साम्पाङको एउटा कमजोरी रह्यो जिब्रो। पट्टर पट्टर बोलिरहने, चाहिने भन्दा नचाहिने बढी बोल्ने, कहिले काहीँ उनलाई त्यही आफ्नो जिब्रो अभिशाप पनि बन्ने गरेको छ। ठिक ढङ्गले नचलाउँदा हर्कलाई आफ्नै जिब्रो भारी पर्छ। जनताको बीचमा गरेको काम र श्रममा गरेको योगदानले उनको बेलगाम जिब्रोको भार थेग्न नसक्ने अवस्थामा पुगेको छ। कार्यपालिका बैठकमा जताभावी बोल्ने र फेसबुकमा मनमौजी लेख्ने स्वभावले उनको जनताको बीचमा भ्रम श्रम गर्ने र मरिमेटेर दुःख गर्ने सकारात्मक स्वभावको छविलाई जोगाउन सकेन, जसले गर्दा उनी दिनदिनै आलोचित मात्र होइन अपमानित पनि हुँदै गएका छन्। उनको बेलगाम जिब्रोको अगाडि सबै कुरा ओझेल पर्दै गएको छ। उनले गरेका सबै कामलाई फिक्का बनाउँदै लगेको छ। पछिल्लो समय सञ्चारकर्मी सञ्चिता धमलासँगको हर्क विवाद सतहमा आएसँगै विभिन्न कोणबाट बहस भइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
भुइँमान्छेको परिचयबाट धरानवासीको मन जित्दै स्वतन्त्रबाट मेयरमा निर्वाचित बनेका हर्क साम्पाङप्रति ठूलो भरोसा थियो। मेयरमा निर्वाचित भए लगत्तै उनले चुनाव अघि गरेका बाचा पूरा गर्ने किसिमका व्यवहार पनि गरेका थिए। धरानवासीलाई पानी खुवाउने योजनामा उनी दिनरात लागि परे। मेयरको रूपमा गर्नुपर्ने तमाम कामहरूलाई पाखा लगाउँदै उनी आफै एक मजदुरको रूपमा धरानमा पानी ल्याउने काममा खटिए। धेरैलाई ढुङ्गा गेटी बोकाउँदै स्वयंसेवक पनि बने। यति गर्दासम्म हर्कको लोकप्रियताको ग्राफ उकालो लागिरहेको थियो। तर हर्कले यो ग्राफलाई थप उकालो लान त कुरै छोडौ, स्थिर राख्न समेत सकेनन्। बिस्तारै हर्क विभिन्न झमेलाहरूमा फस्दै गए। मन्दिर अगाडि चर्च बनाउन अनुमति दिँदा पनि उनी निकै आलोचित बने। त्यसबाहेक पनि उनले धेरै त्यस्ता कामहरू गर्दै आए जसले उनको लोकप्रियता र केही गर्छन् होला भन्ने आम विश्वास डगमगायो। कसैले छिसिक्क केही भनिहाल्यो भने हर्क सामाजिक सञ्जालहरूबाट आफ्नो भडास आगो ओकले जसरी पुग्थे। हर्कको यस्तो बानीले केही दिन त रमिता नै भयो, तर सधैँ उही शैली दोहोऱ्याइरहँदा केलाई भन्दा देख्नेलाई लाज जस्तै भयो। हर्क बिस्तारै अलोकप्रिय हुँदै गए। कस्तालाई चाहिँ मेयरमा जिताइएछ भनेर धरानवासी सोच्न बाध्य भए। तमासा देखाउन माहिर हर्कले फेरि अर्को त्यस्तै वितण्डा मचाएका छन्। एउटा सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न सोधेको भन्दै सञ्चारकर्मी समेत रहेकी सञ्चिता धमलामाथि हर्क निरन्तर खनिए। धमलाले केही दिनअघि धरानमा भएको एक सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा पैसा लिएर जनप्रतिनिधिले नागरिकताको सिफारिस बन्ने गरेको आरोप लगाएकी थिइन्। त्यसबाहेक उनले धरानमा यौन व्यवसाय मौलाएको भन्दै मेयर हर्कको ध्यानकर्षण गराएकी थिइन्।
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ।
धमलाले यस्ता प्रश्नहरू सोधेपछि प्रमाणसहित नगरपालिकाको कार्यालय आउन निर्देशन दिँदै साम्पाङले बारम्बार फेसबुकमा स्ट्याटस देखेका थिए। मेयर हर्कको तारन्तारको फेसबुक स्ट्याटसपछि पत्रकार धमला नगरपालिकाको कार्यालयमा पुगेकी थिइन्। कार्यालयमा हर्क र धमला बीच विवाद भयो।
हामीले
तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन, स्टन्टबाजी गरेर तीन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो, अब अनेक परिघटना भन्नु होइन।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त। तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु, म आफै जान्छु, म आफै।
जसलाई।
पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन मान्छेले लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, किन जान्नु पर्यो मलाई? मलाई छोड्नु, नो टच।
विवादपछि आक्रोशित बनेका हर्कले प्रहरी बोलाएर धमलालाई पक्रन आदेश दिए। प्रहरीले पक्राउ गर्न लाग्दा त्यहाँ रहेका केही सञ्चारकर्मीहरूले रोक्ने प्रयास गरेका थिए। धमलालाई बाहिर निकाल्ने क्रममा प्रहरीले लछारपछार समेत गरेको थियो। पक्राउ गर्न मेयर हर्कले बोलाएका प्रहरीहरू धमला सञ्चारकर्मी भएको थाहा पाएपछि पक्राउ नगरी फर्किएका थिए। सञ्चारकर्मी सञ्चिता धमला पूर्वेली न्यूज.कममा कार्यरत छिन्। धमलामाथि मेयर हर्कबाट दुर्व्यवहार भएको थाहा पाएपछि पत्रकार सम्बन्ध संगठनहरूले ध्यानकर्षण भएको बताएका छन्। प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस संगठन र प्रेस सेन्टरले मेयर हर्कले आफैले सामाजिक सञ्जाल मार्फत कार्यालयमा हाजिर हुन आदेश दिएपछि कार्यालयमा आएपछि गरेको व्यवहार मेयरको हैसियतमा गर्ने व्यवहार नभएको ठहर गरेको छ। चारवटै संगठनले मेयर हर्कको ठाडो निर्देशनकै आधारमा सत्य तथ्य नबुझी सञ्चारकर्मी सञ्चिता धमलामाथि नेपाल प्रहरीले गरेको दुर्व्यवहार र लछार पछारका कारण धमलाको चस्मा फुटेको र शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको आरोप लगाएका छन्। त्यस्तै सञ्चारकर्मी धमलामाथि गरिएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर्न प्रशासन समक्ष जोरदार माग गर्दै अन्यथा आन्दोलनमा उत्रने समेत चेतावनी संगठनहरूले दिएका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।